हामीले डिस्कस गर्छौँ, एकदम इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्दैछौँ। हामीले यसभन्दा अघिल्लो क्लासमा हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ एक्सपेक्टेसन भनेको के हो भनेर डिफाइन गरेका थियौँ, त्यसका प्रपर्टीहरूको कुरा गरेका थियौँ। तपाईँले जति पढाएको छु त्यो चाहिँ राम्रोसँग पढ्नुहोस् है। एकदमै धेरै मार्क्स आउने च्याप्टर हामीले पढ्यौँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन नै हाम्रो सबभन्दा बढी आउने मार्क्स हो। सो त्यसलाई अलिक बढी फोकस गर्ने, अरू सबै बढी फोकस गर्ने, आजसम्म जति पढाएको छु सबै राम्रोसँग तपाईँले प्रिपेयर गर्नु होला। ओके, अब हाम्रो चाहिँ आज मैले अस्ति पनि भनेको थिएँ एक्सपेक्टेसनको, अब हामी थ्योरम पढ्छौँ। एउटा थ्योरम छ हाम्रो एडिसन थ्योरम भन्ने छ, इक्जाममा सबभन्दा बढी सोध्ने। त्यस पछाडि एक्सपेक्टेसनको मल्टिप्लिकेसन थ्योरम भन्ने छ, त्यस पछाडि यो पनि एकदम इक्जाममा सोध्ने। र आज हामी यिन दुईटालाई हामीले चाहिँ क्लासमै बुझेर हामीले यसको प्रिपेयर गर्छौँ। अब हामीले आज पहिला सुरुमा चाहिँ हामीले एडिसन थ्योरमको कुरा गर्छौँ। हेर्नुहोस् है, addition theorem of expectation, addition theorem of expectation, addition theorem of expectation भन्ने टपिक हामी डिस्कस गर्छौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ दुईटा कुनै ऱ्यान्डम भेरिएबल छन्, त्यो दुईटा ऱ्यान्डम भेरिएबलको सम गरेर त्यसको एक्सपेक्टेसन बराबर एक्सपेक्टेसन अफ दुइटैको छुट्टा छुट्टै एक्सपेक्टेसनको सम हुन्छ भन्छ। हेर्नुहोस् है, एक्सपेक्टेसन एडिसन थ्योरम अफ एक्सपेक्टेसनले के भन्छ भन्दा the expected value of sum of random variable, sum of random variables is equal to the sum of their individual expected value, individual expected value भन्छ। के भने अरे मैले? The expected value of sum of random variables is equal to the sum of their individual expected value. That means, that is, यो भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै दुईटा ऱ्यान्डम भेरिएबल सपोज गरौँ यक्स प्लस why, दुईटा ऱ्यान्डम भेरिएबल, एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल, अर्को वाइ भन्ने ऱ्यान्डम भेरिएबल छ। यो दुईटा ऱ्यान्डम भेरिएबलको सम क्वेसन भनेको छ value of sum of random variables, दुई वा तिनटै नै हुन सक्यो। अहिले हामीले यहाँ अब बोर्ड इक्जाममा दुईटा सोध्ने भएर म दुईटा कुरा गर्दैछु। यक्स प्लस why, यक्स र वाइ भन्ने के छन्? दुईटा ऱ्यान्डम भेरिएबल छन्। त्यो दुईटा ऱ्यान्डम भेरिएबलको एक्सपेक्टेसन बराबर sum of individual expected value भन्छ। That means expectation of x plus expectation of y हुन्छ भन्छ। हेर्नुहोस् है, के अरे कुनै दुईटा ऱ्यान्डम भेरिएबल यक्स र वाइ भन्ने दुईटा ऱ्यान्डम भेरिएबल सपोज गरेको छु मैले, त्यो दुईटा ऱ्यान्डम भेरिएबलको समको एक्सपेक्टेसन बराबर expectation of x plus expectation of y हुन्छ भन्छ यो थ्योरमले है। अब यो थ्योरमलाई हामीले प्रुफ पनि गर्नु पर्यो। अब प्रुफ गर्दाखेरि के हुन्छ भन्दाखेरि ऱ्यान्डम भेरिएबल कसरी, अब तपाईँलाई क्वेसन सोद्धाखेरि दुईटा random variable discrete random variable भनेर सोधेको छ भने डिस्क्रिटबाट प्रुफ गर्नु पर्यो। सुन्नुहोस् है, दुईटा random variable discrete random variable भनेको छ भने डिस्क्रिटबाट प्रुफ गर्नु पर्यो। यदि यक्स र why continuous random variable भनेर भनेको छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा कन्टिन्युस तरिकाबाट प्रुफ गर्नु पर्यो। 5 मार्क्समा क्वेसन सोद्धाखेरि तपाईँहरूलाई जेनरली के गर्छ भन्दाखेरि चाहिँ एउटा सोध्छ, कि त कन्टिन्युसको सोध्छ कि त तपाईँलाई के सोध्छ त डिस्क्रिटको सोध्छ। अनि कहिलेकाहीँ इक्जाममा चाहिँ यदि 10 मार्क्समा यो यति मात्रै प्रुभ गरेर भनिराखेको छ, अरू केही भनेको छैन भने तपाईँले 10 मार्क्समा सोधेको छ भने फेरि डिस्क्रिट पनि भनेन, कन्टिन्युस पनि भनेन, डिस्क्रिट पनि भनेन, कन्टिन्युस पनि भनेन भने र क्वेसन 10 मार्क्समा आएको छ भने डिस्क्रिट र कन्टिन्युस दुइटैबाट गरेर देखाउने। कुरा बुझ्नुभयो? दुइटैबाट गरेर देखाउने। तर 5 मार्क्समा सोधेको छ भने चाहिँ कुनै एउटाबाट गरेर देखाउने। यदि क्वेसनले स्पेसिफाइड गरेको छ डिस्क्रिटबाटै गर भनेको छ भने डिस्क्रिटबाट मात्र गर्ने, कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भनेको छ भने कन्टिन्युअसबाट गर्ने, क्वेसनले केही पनि भनेको छैन र 5 मार्क्समा छ भने कुनै एउटा गर्ने, 10 मार्क्समा भनेको छ भने चाहिँ क्वेसनले स्पेसिफाइड नगर्यो भने दुइटै गर्ने। मैले भनेको बुझ्नुभयो?
सर।
ल ओके, अब क्वेसन लेख्नुहोस् त। क्वेसन कसरी सोध्छ, एउटा क्वेसन लेखाएर अनि यसलाई हामी सल्भ प्रुभ गर्छौँ है त। एउटा क्वेसन लेख्नुहोस् त। एउटा क्वेसन तपाईँलाई सोधेको क्वेसनलाई मैले यहाँ लेखेँ। टियु 2076मा 10 मार्क्समा एउटा क्वेसन सोधेको छ। त्यस्तै गरेर 2080 सालमा 5 मार्क्समा तपाईँलाई एउटा क्वेसन सोधेको छ यस्तै। त्यस्तै गरेर टियु 2075मा मोडल क्वेसन इक्जाममा पनि एउटा क्वेसन सोधेको छ है। क्वेसन लेख्नुहोस्। क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ define mathematical expectation, define mathematical expectation of a random variable, of a random variable if x and y are two discrete random variables, prove that expectation of x plus y बराबर expectation of x plus expectation of y भनेर यो क्वेसन तपाईलाई 10 मार्क्समा सोध्यो। अब कहिलेकाहीँ 5 मा पनि सोध्न सक्छ प्रुफ मात्रै। यो क्वेसन चाहिँ तपाईलाई डिफिनेसन सहित सोध्यो भने, यसरी सोध्यो भने चाहिँ जेनरली 10 मार्क्समा सोध्यो। अब हामीले सुरुको एन्सर पढिसकेका छौँ, म बोल्नु परेन। Define mathematical expectation of a random variable भन्ने कुरा हामीले पढिसक्यौँ। तपाईँले त्यो डिफाइन गर्ने र त्यसका तिनवटा प्रपर्टी प्रुफ नगरिकन प्रपर्टी पनि लेखिदिने 10 मार्क्समा सोध्यो भने। अब if x and y are discrete भनेको छ, हेर्नुहोस् डिस्क्रिट ऱ्यान्डम भेरिएबल्स भनिरहेको छ। डिस्क्रिट भनेपछि अब डिस्क्रिटबाट गर्नु पर्यो, कन्टिन्युअस भन्यो भने कन्टिन्युअसबाट गर्नु पर्यो। क्वेसनले केही पनि भनेन र 10 मार्क्समा सोधेको छ भने दुइटैबाट गर्नु पर्यो। कुरो बुझ्नुभयो? र क्वेसनले 5 मार्क्समा सोधेको छ, केही पनि भनेको छैन भने कुनै एउटा गर्नु पर्यो। र सजिलो डिस्क्रिटबाट हुन्छ, डिस्क्रिटबाट गर्ने 5 मा सोध्यो भने चाहिँ। अब मैले यसको एन्सर चाहिँ मैले दुइटै तरिकाबाट गरेर देखाउँछु तपाईँहरूलाई। क्वेसनले यहाँ के सोधिरहेछ? डिस्क्रिटबाट सोधिरहेछ। पहिला डिस्क्रिटबाट यसको एन्सर गरौँ है, यसको एन्सर गरौँ, अनि हामी कन्टिन्युसबाट पनि गरौँ। म दुइटैबाट गरेर बुझाउँछु। अब यहाँ यसको एन्सर चाहिँ डिस्क्रिटको मात्रै हुने भयो, डिस्क्रिटसम्म जति गरिन्छ त्यति हुने भयो। यदि इक्जाममा दुइटै गर्न पर्यो भने पनि तपाईँले सकिन्छ, सक्छु भन्ने एउटा प्रिपेयर त हुनु पर्यो। ओके, अब हामीले यसलाई प्रुफ गर्नतिर लागौँ। हेर्नुहोस् त, सुरुको डिफिनेसन अगाडि जस्तै अघिल्लो क्लासमा पढिसकेका छ हो, अघिल्लो क्लासको लेख्ने, ठिक छ, अघिल्लो क्लासको लेख्ने। अब हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि चाहिँ यो पोर्सनलाई चाहिँ हामी के गर्दैछौँ त प्रुफ गर्दैछौँ। अब हामीले चाहिँ to prove expectation of x plus y बराबर expectation of x plus expectation of y, यसलाई हामीले चाहिँ के गर्दैछौँ त प्रुफ गर्दैछौँ। यसलाई हामीले प्रुफ गर्दैछौँ। ओके, फर डिस्क्रिट भनेको छ क्वेसनले पहिला, discrete random variable having values के छ, N1 होला, N2 होला, N3 हुँदै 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 सपोज एन एनसम्म डिफाइन गरियो with corresponding sorry CRRESPONDING NDING corresponding probability। अब n1 को probability, probability of x1, अर्कोको प्रोबाबिलिटी अफ x2 हुँदै हुँदै प्रोबाबिलिटी अफ xn छ भनेर हामीले डिफाइन गर्नु पर्यो respectively. Then by definition of expectation, by definition of expectation, by definition of expectation, definition of expectation। अब एक्सपेक्टेसन डिफाइन गरौँ। सो एक्सपेक्टेसन अफ यक्स बराबर के हुन्छ डिफिनेसन? ल भन्नुहोस् त। I runs from 1 to n हुने भयो, because I हामीले डिफाइन गरेका छौँ 1 देखि कहाँसम्म डिफाइन गरिरहेछौँ? एनसम्म डिफाइन गरिरहेछौँ। त्यसैले डिफिनेसन के हो? एक्सपेक्टेसन हटाउन पर्यो। एक्सपेक्टेसन हटाउनका लागि मैले यहाँ समेसन युज गरेँ। किन समेसन युज गरेँ भन्दा हाम्रो भेरिएबल डिस्क्रिट छ, त्यसैले समेसन युज गरेँ। I runs from 1 to n, अनि यो यक्स जस्ताको तस्तै हुने भयो, हाम्रो यक्स जस्ताको तस्तै हुने भयो, इन्टु जहिले पनि के आउँछ? पिएक्स आउँछ। एनी कन्फ्युज? यो बुझ्नुभयो? हेर्नुहोस् है, क्लासमै बुझ्नुहोस्। अब त इक्जाम आइसक्यो नि, फेरि पढ्छु भने पढ्ने, पछि त रिभिजन। भन्नुहोस् त, बुझ्नुभयो नै?
सर, बुझेँ सर।
ओके, अब हामीले
सर, एकचोटि फेरि।
ल हेर्नुहोस् है, सिम्पल छ, केही छैन। हामीले के गर्न गइरहेछौँ? Expectation of x plus y बराबर expectation of x plus expectation of y prove गर्न गइरहेछौँ। तपाईँलाई क्वेसन सोधेको छ यसरी इक्जाममा हो। अब हामीले क्वेसनले मैले के भने भने एकचोटि फेरि रिपिट गरेँ। क्वेसनले तपाईँलाई यसरी स्पेसिफाइड गरौँ, डिस्क्रिट भन्यो भने डिस्क्रिटको मात्र प्रुभ गर्ने, डिस्क्रिटको भन्यो भने डिस्क्रिटबाट मात्र प्रुभ गर्ने, कन्टिन्युस भनौँ भने कन्टिन्युसबाट मात्रै प्रुभ गर्ने। अनि 10 मार्क्समा सोधेको छ क्वेसनले, डिस्क्रिट पनि भनेन कन्टिन्युस पनि भनेन भने दुइटैबाट गर्ने 10मा सोधेको छ भने। अनि तपाईँलाई चाहिँ इक्जाममा क्वेसन सोद्धाखेरि 5मा सोधो र डिस्क्रिट पनि भनेन कन्टिन्युस पनि भनेन भने कुनै एउटाबाट गर्ने, सजिलो डिस्क्रिटबाट हुन्छ, डिस्क्रिटबाट गर्ने भने। ओके, अब हामीले हाम्रो थ्योरम, हाम्रो म्याथमेटिकल एक्सपेक्टेसनको थ्योरम हो हामीले गर्न खोजिराखेको र क्वेसन यसरी सोध्छ भनेर एउटा क्वेसन पनि लेखाएको थिएँ मैले। एडिसन थ्योरम अफ एक्सपेक्टेसनले के भन्छ भन्दाखेरि कुनै दुईटा ऱ्यान्डम भेरिएबलको समको एक्सपेक्टेसन बराबर त्यो दुईटा ऱ्यान्डम भेरिएबलको इन्डिभिजुअल एक्सपेक्टेसनको समसँग के हुन्छ त? इक्वल हुन्छ भनेर हामीलाई क्वेसन भनेर हाम्रो थ्योरमले भन्छ, एक्सपेक्टेसनको थ्योरमले भन्छ है। त्यसैले हामीले के गर्यो, दुईटा ऱ्यान्डम भेरिएबल, हाम्रो थ्योरम के रहेछ भन्दाखेरि दुईटा ऱ्यान्डम भेरिएबलको समको एक्सपेक्टेसन बराबर यो दुईटा ऱ्यान्डम भेरिएबलको इन्डिभिजुअल एक्सपेक्टेसनको समसँग इक्वल हुन्छ भनेर थ्योरम हो हाम्रो थ्योरी, हाम्रो म्याथमेटिकल एक्सपेक्टेसनको थ्योरम यो। अब यसलाई हामीले प्रुभ गर्नुपर्ने छ भनेपछि हामी के गर्छौँ भन्दाखेरि दुईटा ऱ्यान्डम भेरिएबल यक्स र वाइ छन्, त्यो दुईटा ऱ्यान्डम भेरिएबललाई हामीले एउटा यक्स एउटा वाइलाई हामीले म्याथमेटिकल डिफिनेसन अफ एक्सपेक्टेसन अनुसार डिफाइन गर्छौँ। पहिला मैले त्यही गरेको हो, केही गरेको छैन। For discrete random variable, because क्वेसनले discrete भनिरहेको छ, हामी पहिला डिस्क्रिटबाट प्रुभ गरौँ। For discrete random variable having values, जसको भ्यालुजहरू के छन् n1 n2 n3 हुँदै एनसम्म छन् भनेर डिफाइन गरियो र हरेकको इन्डिभिजुअल एन वानको probability, probability of x one, n टूको probability, probability of x two, होइन, हुँदै हुँदै ए सरी यहाँ हुँदै हुँदै हामीले के गरियो त, यो यक्स वान है, सरी यहाँ मैले एन वान लेखेको छु, यक्स वान गराउ त, x one x two x three dot xn है। अनि हरेकको प्रोबाबिलिटी के हुनुभयो त भन्दाखेरि probability of x one, probability of x two हुँदै हुँदै प्रोबाबिलिटी अफ एक्सएनसम्म डिफाइन गरेँ मैले, ठिक छ। अब यसरी डिफाइन गरेँ भने हाम्रो डिफिनेसन अफ म्याथमेटिकल एक्सपेक्टेसनको डिफिनेसन अफ म्याथमेटिकल एक्सपेक्टेसन के हो त भन्दाखेरि चाहिँ एक्सपेक्टेसन अफ यक्स बराबर हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो डिस्क्रिट भएको कारणले गर्दाखेरि एक्सपेक्टेसन हटाउनका लागि मैले समेसन युज गर्न पर्यो। अनि हाम्रो यक्समा 1 2 3 हुँदै एनसम्म डिफाइन गरेका छौँ, त्यसैले I runs from 1 to n भयो। अनि यो यक्स जस्ताको तस्तै यहाँ गएर बस्ने भयो, अनि के हुन्छ त पिएक्स हुन्छ भनेर डिफाइन गरेको त्यही डिफिनेसन लेखियो। क्लियर यहाँसम्म?
भयो सर।
ल ओके, अब लजिक यहाँले बुझिहाल्यौँ भनेपछि अब मैले सिमिलरली फेरि हाम्रो त दुईटा भेरिएबल छ, हामीले यक्सलाई डिफाइन गरियो नि त अहिले यक्स वान यक्स टू भन्दा यक्स दुईटा ऱ्यान्डम भेरिएबल छ यक्स र why. Similarly वाइलाई पनि हामी यसै गरी हामी के गरौँ त भन्दाखेरि चाहिँ डिफाइन गरौँ। Let y be a random variable having values y1, y2, y3, हेर्नुहोस् है y4 dot dot हाम्रो के हुने भयो त भन्दाखेरि yn सम्म डिफाइन, ym सम्म डिफाइन गरौँ, यसलाई m गरौँ त्यसलाई n गरौँ है। ल ym with corresponding probabilities के हुने भयो त भन्दाखेरि यसको probability of y1 same माथि जस्तै, probability of y2 dot dot probability of ym भनेर डिफाइन गर्नु पर्यो respectively. Then definition of expectation, expectation को डिफिनेसन के हो त? माथि जस्तै एक्सपेक्टेसन अफ y बराबर, अब एक्सपेक्टेसन हटाउनु पर्यो, समेसन लेख्नु पर्यो, अनि हाम्रो यसलाई चाहिँ हामीले माथिपट्टि i runs from 1 to n भनेको थियो भने यसलाई मैले j भनेर डिफाइन गर्छु, j runs from 1 to m, माथि n थियो अहिले हामीले m सम्म डिफाइन गरेका छौँ, त्यसैले m दुईटा डिफाइन गर्न खोजेँ, अनि y जस्ताको तस्तै भयो into probability of y। Any confuse? भन्नुहोस् त, बुझ्यौ यहाँसम्म बाबु?
Yes sir.
ल अब हामीलाई थाहा छ कि थाहा छैन ऱ्यान्डम भेरिएबल हो नि त, दुईटा यक्स र वाइ के हुन् त? ऱ्यान्डम भेरिएबल हुन्। दुईटा यक्स र why random variable हुन् भनेपछि त ऱ्यान्डम भेरिएबलको एउटा प्रपर्टी हामीले पढेको हो नि, मैले एकचोटि यहाँ नोट भनेर लेखेँ, तपाईँले कतिको सम्झिनु भएको छ। कुनै एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल र दुईटा अर्को ऱ्यान्डम भेरिएबल why छ, दुईटालाई जोड्दाखेरि अल्सो के हुन्छ? ऱ्यान्डम भेरिएबल हुन्छ भनेर ऱ्यान्डम भेरिएबलको च्याप्टरमा मैले यो प्रपर्टी पढाएको हो कि होइन?
Yes sir.
हो, एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ, अर्को वाइ भन्ने ऱ्यान्डम भेरिएबल छ, त्यो दुईटा ऱ्यान्डम भेरिएबललाई जोड्दाखेरि त्यो फेरि के हुन्छ भन्दाखेरि अल्सो ऱ्यान्डम भेरिएबल हुन्छ भनेर हामीले ऱ्यान्डम भेरिएबलको प्रपर्टीमा कुरा गरेका छौँ। भनेपछि मैले त्यही कुरा यहाँ गर्न गइरहेको छु। Also x plus y be random variable because the sum of random variables is also random variable having values अहिले हाम्रो xi त्यो छ भने xi yi बराबर के डिफाइन पनि गर्न सकिन्छ भन्दाखेरि x y ij भनेर डिफाइन गर्न सकिन्छ। एउटा ऱ्यान्डम भेरिएबल यक्स र वाइ दुईटा छ भने हामीले चाहिँ यक्स I Y I बराबर यक्स why I भनेर डिफाइन गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ जोइन्ट प्रोबाबिलिटिज हो। अब यो जोइन्ट प्रोबाबिलिटी भनेको के हो भन्ने अलि सेकेन्ड इयरमा मैले अस्ति पनि कुरा गरेको छु, हामी सेकेन्ड इयरमा अलिक डिटेलमा पढ्छौँ, यो कुरा चाहिँ सम्झिनुपर्छ। विथ जोइन्ट प्रोबाबिलिटी हेर्नुहोस् है, यक्स र वाइ दुइटा ऱ्यान्डम भेरिएबल छ, त्यो दुइटा जोड्दाखेरि अल्सो ऱ्यान्डम भेरिएबल हुन्छ भने हामीले यक्स I Y I बराबर यक्स why I जे भनेर डिफाइन गर्न मिल्छ। That means with joint probabilities, that means probability of I j बराबर के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी अफ यक्स बराबर स्मल यक्स I comma y बराबर के हुन्छ भन्दाखेरि स्मल वाइजे भनेर डिफाइन गर्ने। यसरी यो डिफाइन गर्ने। अब हामी के गर्छौँ भन्दाखेरि त्यही डिफिनेसन अफ म्याथमेटिकल।
सर, त्यो माथि एक्सआइवाइआई हो कि एक्सआइवाइजे चाहिँ हो ह्याभिङ भ्यालु?
हजुर, ए वाइएक्सआई वाइजे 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 जे जे गरौँ, जे गरौँ। ल ल है, अब हेर्नुहोस् त, then by definition of expectation, अब म्याथमेटिकल एक्सपेक्टेसन अफ डिफिनेसन के हो त? हेर्नुहोस् है, यति डिफाइन गर्ने अनि बल्ल हामीले प्रुभ गर्नतिर लगाऊँ। एक्सपेक्टेसन अफ यक्स प्लस वाइबाट हामी गरिरहेछौँ। अब डिफिनेसन के हुन्छ मलाई भन्नुहोस् त। अब हाम्रो जोइन्टमा कन्भर्ट हुने भएपछि अब हामीले चाहिँ दुईटा छ, हाम्रो यक्स र वाइ छ भनेपछि हामीले के गर्नु पर्यो? दुईटा समेसन लेख्नु पर्यो बाबु, हेर है, दुईटा समेसन। अनि यक्सको रेन्ज भनेको हामीले माथि के डिफाइन गरेका छौँ? I runs from 1 to n भनेर डिफाइन गरेका छौँ हो। त्यसपछि गएर जे वाइको हाम्रो j runs from 1 to m भनेर हामीले रेन्ज डिफाइन गरेका छौँ हो। त्यही भएर मैले I runs from 1 to n र j runs from 1 to m भनेर मैले के गरेँ त? डिफाइन गरेँ। अनि त्यस पछाडि गएर हाम्रो के हुने भयो त? यो दुईटा टर्म हाम्रो जस्ताको तस्तै हुन्छ। त्यो भनेको के हुने भयो त भन्दाखेरि चाहिँ यक्स प्लस why है, यक्स प्लस why small A small लेख्नुहोस्, क्यापिटल ए क्यापिटल लेख्नुहोस् है यो। अनि के हुने भयो त भन्दाखेरि पिआइजे भनेर डिफाइन गर्नु पर्यो। That means probability हो नि त। यहाँ लेख्न भयो भने त हामीले पिएक्स पिवाई लेखिँदैन, हामीले माथि यसरी हामीले यहाँ जोइन्ट भनेर यसरी हामीले माथि डिफाइन गरिसकियो। यो डिफाइन गरिसके पछाडि चाहिँ तपाईँले डाइरेक्ट के लेख्न सक्नुहुन्छ? पिआइजे मात्र लेख्न पाइन्छ, ठिक छ। ओके, अब यति डिफाइन गरिसके पछाडि त अब रिजल्ट हाम्रो आइहाल्छ। अब ब्रेक गरिदिनुहोस्, यसलाई के पनि नगरिदिनुहोस्, जस्ट के गरिदिनु त भन्दाखेरि चाहिँ हामीले यसलाई ब्रेक गरिदिनुहोस्। Okay, summation I runs from 1 to n हाम्रो के हुने भयो त भन्दाखेरि यक्स अनि प्रोबाबिलिटी अफ पिआइजे, यमलाई पनि डिफाइन गरौँ, j runs from 1 to m, x लेखेँ मैले अनि यो लेखेँ है, मैले केही पनि गरिनँ just plus summation I runs from 1 to n summation j runs from 1 to m अनि वाइ, त्यस पछाडि गएर प्रोबाबिलिटी अफ आइजे भनेर लेखेँ। यति नबुझ्ने तपाईँहरू हुनुहुन्न होला, होइन त? अब हाम्रो यक्सको रेन्ज भनेको त हेर्नुहोस् त, यो यक्स भनेको त यसमा हामीले डिफाइन गरेको हो नि। हेर्नुहोस् त यहाँ एकछिन, यो यक्स भनेको त यसको रेन्ज त यो हो नि, अनि यो वाइ छ, वाइको रेन्ज त यो हो नि, होइन त? हो कि होइन हेर्नुहोस् त। त्यही भएर बाँडिदिउँ यसलाई। हेर्नुहोस् है, summation I runs from 1 to n यसको रेन्ज यक्स हो into summation I runs from 1 to n A m अनि probability of IJ plus summation I runs from 1 to n summation j runs from 1 to m y जस्ताको तस्तै इन्टु पिआई हुने भयो। यो वाइलाई चाहिँ यही नै किन राखियो भन्दाखेरि यो j runs from 1 to m त वाइको रेन्ज हो नि त, त्यही भएर त्यसैमा राख्नु पर्यो। अब सिम्पल केही नगर्ने, यहाँ के गरिन्छ भन्दाखेरि यो भनेको चाहिँ के हो त भन्दाखेरि this is the px, लाई पिएक्स भन्नु पर्यो, यो भनेको पिएक्स हुन्छ भने हाम्रो यो चाहिँ जुन छ नि, यो यति टर्म जुन छ नि हेर्नुहोस् त, यसलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले पिवाई भन्छौँ। यसलाई के भन्ने अरे? पिवाई भन्ने। ल अब हाम्रो के हुन्छ? Summation I runs from 1 to n n x into यो भनेको px plus summation j runs from 1 to m j runs from 1 to m y into के हुने भयो त? यसलाई हामी डाइरेक्ट पिवाई भनेर लेखिदिउँ। अब हामीले निकाल्न पर्ने खोजेको त रिजल्ट आइसक्यो। हेर्नुहोस् त, यसलाई हामी के भन्छौँ? यसलाई हामीले एक्सपेक्टेसन अफ यक्स भन्न मिल्दैन, यसलाई हामीले एक्सपेक्टेसन अफ why भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, एक्सपेक्टेसन अफ यक्स भने, एक्सपेक्टेसन अफ यक्स भनेकै यो यक्स यहाँ जस्ताको तस्तै लेख्ने अनि एक्सपेक्टेसन हटाउन समेसन लगाइयो, किनभने because हामीले अहिले डिस्क्रिटबाट गरिरहेछौँ, समेसन भयो इन्टु पिएक्स आउँछ भनेपछि यसलाई एक्सपेक्टेसन अफ यक्स लिन मिल्यो, यसलाई पनि एक्सपेक्टेसन why लिन मिल्यो। भनेपछि therefore expectation of x plus expectation of y बराबर के हुने भयो त भन्दाखेरि expectation of x plus expectation of y हुने भयो। हामीले प्रुभ गर्न खोजेको एन्सर पनि यति नै हो, हेन्स प्रुभड।
यता सर समेसन एम हुन्छ कि एन हुन्छ सर?
यतापट्टि एन हुने भयो, यतापट्टि एम हुने भयो, किनभने वाइ को रेन्ज हेर न, वाइ केसँग आउने हो?
वाइ एमसँग।
एमसँग, त्यही भएर यो राख्न पर्यो। अनि यक्स केसँग आउने हो?
एनसँग।
एनसँग।
सर।
हजुर।
अनि त्यो समेसन अफ आईदेखि एमसम्म पिआइजे इक्वल टु पिएक्स कसरी भयो?
यो जोइन्ट प्रोबाबिलिटी डिस्ट्रिब्युसनको जोइन्ट कुराको हामी माथि डिफाइन गरिसकेका छौँ। जस्तै हाम्रो चाहिँ यो जोइन्टको कुरा हो होइन, यो जोइन्ट प्रोबाबिलिटी र मार्जिनल प्रोबाबिलिटीको कन्सेप्ट हो। यो सेकेन्ड वाला डिटेलमा पढ्नुहुन्छ, यदि चाहिँ तपाईँले सम्झिनु पर्यो जोइन्ट भनेको यो हो भनेर, त्यसको बेसिसमा हामीले त्यसलाई डिफाइन गर्न पाइन्छ है। यो डिफाइन गरिसकेपछि लेख्न पाइन्छ। ल यसको एन्सर पनि यहाँसम्म नै हो है। हेर्नुहोस् त, 10 मार्क्समा तपाईँलाई क्वेसन सोधेको थियो नि यहाँ माथि 75 कति सालमा, यसको 10 मार्क्समा सोधेको क्वेसन हो, यो 10 मार्क्समा सोधेको क्वेसन हो। अब डिफिनेसन र यसको एन्सर यहाँसम्म हो। क्वेसनले हामीलाई यहाँ केबाट सोधेको हो? खालि डिस्क्रिटबाट मात्रै सोधेको हो। क्वेसनले खालि डिस्क्रिटबाट मात्रै सोधेको हो, क्वेसनले खालि डिस्क्रिटबाट मात्रै सोधिरहेको छ। अब मैले कन्टिन्युसबाट पनि गराउँछु है, कन्टिन्युसबाट पनि गराउँछु, तर इक्जाममा तपाईँले एउटा मात्रै गर्ने हो, यसरी एउटा मात्रै भनेको छ भने म चाहिँ अलि दुइटैबाट गराउँछु है। अब कन्टिन्युसबाट डिफाइन गरौँ है त, हुन्छ।
माथि गर्नुहुन्छ न हल्का।
ल फर कन्टिन्युअस ऱ्यान्डम भेरिएबल, गाह्रो छैन है, एकदम सजिलो छ। गाह्रो च्याप्टरहरू भनेको लास्ट च्याप्टर हो, तिमीलाई गाह्रो लाग्ने धेरै खास धेरै जसोलाई लास्ट मैले पढिसकेको छु, त्यो बुझेपछि यो अझै सजिलो हुने भयो। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है अलि। ल फर कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भनेपछि अब हामीले कन्टिन्युसमा के गर्नुपर्छ, इन्टिग्रेसनबाट हामीले डिफाइन गर्नु पर्यो होइन त। ल यसलाई मैले सजिलो पारामा गर्छु। ल let x and y be two random variable, be two random variables having probability density function भनेर डिफाइन गर्ने, because हामीले कन्टिन्युसबाट गर्न गइरहेको छौँ। इज, ल मैले अलि अर्कैबाट गर्दैछु सजिलो तरिकाले, के हुन्छ माइनस इन्फिनिटीदेखि जहिले पनि के हुन्छ प्लस इन्फिनिटीसम्म हुन्छ भनेर डिफिनेसन पढेको नि। पिडिएफ र पिएमएफ को डिफिनेसन याद छ, प्रपर्टी याद छ नि? अस्ति क्वेसनमा नि मैले सोधेको थिएँ डिफाइन प्रोबाबिलिटी फङ्सन भनेर। प्रोबाबिलिटी मास फङ्सन र प्रोबाबिलिटी डेन्सिटी फङ्सन चाहिँ राम्रोसँग पढ्ने, त्यसको डिफिनेसन र प्रपर्टी दुईटा दुईटा छ होइन, 2 मार्क्समा आइरहेको छ। जसको रेन्ज यही हो नि, range and function of y बराबर के हुने भयो माइनस इन्फिनिटी why plus इन्फिनिटीसम्म हुने भयो। Then by definition of expectation, definition of expectation, definition of expectation, expectation of x बराबर integration of minus infinity to plus infinity x हुन्छ इन्टु के हुन्छ fx into dx हुन्छ, हो कि होइन? एन्ड एक्सपेक्टेसन अफ y बराबर के हुन्छ integration of minus infinity plus infinity y into function of y into dy हुन्छ। यति त बुझ्छौ होला नि डिफिनेसन, म्याथमेटिकल एक्सपेक्टेसनको डिफिनेसन कन्टिन्युसमा यही हो नि त। इन्टिग्रेसन लेख्ने, x लेख्ने, fx आउँछ, y हुँदाखेरि y आउँछ, fy into dy आउने भयो होइन त। अब यहाँ पनि हामीले जोइन्टलाई डिफाइन गर्नु पर्यो एकचोटि। जोइन्ट प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ, जोइन्ट प्रोबाबिलिटी डेन्सिटी फङ्सनको कुरा गर्छौँ, त्यो डिफाइन गर्नु पर्यो। लेट है X plus y random variable because the sum of random variable is also random variable having joint probability density function f x comma y such that के हुन्छ भन्दा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, माइनस इन्फिनिटीदेखि y plus infinity भनेर जस्ट डिफाइन गर्नु। यो डिफाइन गरिसके पछाडि then expectation of x plus y बराबर integration of minus infinity to plus infinity, integration of minus infinity to plus infinity x plus y के हुन्छ भन्दाखेरि चाहिँ f x y dx into dy हुन्छ। यो मार्जिनल यसरी जोइन्ट प्रोबाबिलिटी डेन्सिटी फङ्सन हामी यसरी डिफाइन गर्छौँ। सेकेन्ड इयरमा गएर अझ धेरै डिटेलमा यसको हामीले पढ्छौँ र च्याप्टर नै छ होइन, ठिक छ। अब अहिले चाहिँ तपाईँले चाहिँ यति कुरा चाहिँ अब याद गर्नुपर्ने हुन्छ है। दुईटा जोडेर f x comma y dx dy हुन्छ डिफिनेसन यो। अब यसलाई हामीले जस्ट सल्भ गर्ने काम हो, यहाँ कुरा बुझ्नुहोस्। अब हामीले यक्स प्लस why छ नि यसलाई खोलिदिने, केही नगर सिम्पल खोल्ने हो, गाह्रो छैन, खोल्दै जाऊ ट्याक्कै रिजल्ट आउँछ। ल हेर्नुहोस् त, integration of minus infinity plus infinity, integration of minus infinity plus infinity x x x हेर्नुहोस् है, प्लस छ नि, यो यसलाई ब्रेक गर्दैछु है मैले, यो यसलाई ब्रेक गर्न खोजिरहेको छु, अरू केही पनि गरिरहेको छैन मैले। के भयो त भन्दाखेरि चाहिँ यफ यक्स के अरे x comma y dx dy plus integration of minus infinity plus infinity, integration of minus infinity plus infinity y f x comma y dx into dy, dx into dy. Any confuse? अब हेर, integration of minus infinity plus infinity, यो यक्सलाई मैले यता लिएर आएँ, राखिदिने, integration of minus infinity plus infinity f x comma y dx dy हुन्छ, यसो छुट्याउने, प्लस यहाँ पनि वाइलाई छुट्याइदिऊ, minus infinity plus infinity y, integration of minus infinity plus infinity function of x comma y dx into dy हुन्छ। अब यो सबै भनेको यहाँ हेर है, राम्रोसँग ध्यान देऊ। अब यहाँनिर पनि अझै एकछिन एउटा काम गरौँ, integration of minus infinity plus infinity x, integration of minus infinity plus infinity function of x comma y, यहाँ यक्स छ भने पछाडि यक्सलाई छुट्याइदिने, यक्सको क्रममा यसलाई यसरी यहाँ मैले डिवाई लेखेर यसलाई मैले यसरी डिएक्स लेख्छु, ध्यान दिनुहोस् है। अनि plus integration of minus infinity plus infinity, यहाँ वाइ राखेको छ भनेपछि वाइ डिवाईलाई राखेर यो त त्यत्तिकै अलरेडी छँदैछ है। भनेपछि integration of minus infinity plus infinity function of x comma y, function of x comma y के हुने भयो त डिएक्स ब्राकेट प्लस डिवाई हुने भयो। अब अघि जस्तै के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यति छ नि यो वाइको डिवाईको फर्ममा छ, डिवाईको फर्ममा छ भने यो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एफएक्स हुन्छ। यो हाम्रो वाइको यक्सको फर्ममा छ भने ठ्याक्कै उल्टो हुन्छ कि फङ्सन अफ why हुन्छ, जोइन्टको हो यी कुरा यो। भनेपछि हामीले के भन्नु भयो त भन्दाखेरि integration of minus infinity plus infinity x into function of x into dx plus यो एफएक्समा भयो, अनि integration of minus infinity plus infinity y into function of y into के हुनुभयो त डिवाई। अब मलाई भन्नुहोस्, यो भनेको के हो? This is the expectation of x plus this is the expectation of y. Therefore expectation of x plus y बराबर expectation of x plus expectation of के हुने रहेछ? Y हुने रहेछ। हाम्रो के भयो त? प्रुफ भयो। हेलो, एनी कन्फ्युज? बुझ्नुभयो कि बुझ्नु भएन? अब यो जोइन्टको कुरा चाहिँ तपाईँले सम्झिराख्नु पर्ने हुन्छ है यहाँ। अरू त अब बेसी कुरा नै छ, अब आउला। बोल्नुहोस् त। अब हामीले यो कसरी, यो किन बनाउन मिल्छ भन्दाखेरि अब यहाँ भएको भेरिएबल यक्स र why independent छ हैन। अब इन्डिपेन्डेन्ट भएको कारणले पनि त्यसरी हामीले डाइरेक्ट गर्न पनि मिल्छ हैन। अब मार्जिनल र जोइन्ट त्यसरी डिफाइन गर्यो भने हामीलाई अलिकति हामीलाई के हुन्छ भन्दाखेरि यो चाहिँ अलिक सजिलो हुन्छ। यसरी हामीले यो कन्टिन्युसबाट पनि हामीले यो थ्योरमलाई हामीले प्रुभ गर्यौँ है। सक्नुहुन्छ गर्न?
Yes sir.
Okay, ल यस्तै यस्तै क्वेसनहरू इक्जाममा सोध्छ र इम्पोर्टेन्ट पनि छ यो है। अब तपाईँलाई धेरैचोटि सोधेको क्वेसनमा पर्छ, एकदमै ख्याल गर्नु पर्यो है त। अब एउटा क्वेसन सोधेको छ अर्को, र होमवर्क भनेर लेख्नुहोस्। ओल्ड is gold हेर्नु भएको छ नि?
Yes sir, हेर्दै।
तपाईँलाई 2074 सालको क्वेसन हेर्नुभयो भने 5 5मा एउटा क्वेसन सोधेको छ। अनि 2079को क्वेसन पेपर हेर्नुभयो भने 5 5मा एउटा क्वेसन सोधेको छ। क्वेसन के सोधेको छ भन्दाखेरि चाहिँ if x and y are two random variables, prove that expectation of x plus y बराबर expectation of x plus expectation of y हुन्छ भनेर सोधेको छ। अब यसको एन्सर तपाईँलाई 5 मार्क्समा सोधो, अरू केही पनि सोधेको छैन। यदि टाइम हुन्छ भने दुइटै मेथडबाट गर्ने, टाइम छैन भने कुनै एकबाट गर्ने। बुझ्नुभयो कि डिस्क्रिटबाट गर्ने कि कन्टिन्युसबाट गर्ने, कुनै एकबाट डिस्क्रिट अर कन्टिन्युसबाट गर्ने। टाइम छ भने दुइटैबाट गर्ने। अब क्वेसन स्पेसिफाइड गरेन नि त यहाँ, हेर्नुहोस् त, ऱ्यान्डम भेरिएबल डिस्क्रिट पनि भनेन, कन्टिन्युस पनि भनेन, तर कति मार्क्सलाई पनि ख्याल गर्नु पर्यो, 5 मार्क्स कुनै एउटाबाट गर्ने। तर यसैलाई तपाईँलाई 10 मार्क्समा भनेर सोधिहाल्यो भने के गर्ने? कम्पलसरी दुइटै मेथडबाट गरेर देखाउने, डिस्क्रिट पनि गरेर देखाउने र कन्टिन्युस पनि के गर्ने त गरेर देखाउने। बुझ्नुभयो? बोल्नुहोस् त।
Yes sir.
Okay, अब हामी हाम्रो एउटा थ्योरम सकियो, हाम्रो एडिसन थ्योरम सकियो। अब हामी कुरा गरौँ मल्टिप्लिकेसन थ्योरम अफ एक्सपेक्टेसन। अर्को टपिक छ multiplication theorem of expectation or mathematical expectation, जे पनि भन्न सक्छ एक्सपेक्टेसन। ल यसले के भन्छ त भन्दाखेरि चाहिँ, यसले के भन्छ त, यसको स्टेटमेन्ट के हो त भन्दा the expected value of independent value of independent random variables is equal to the expected value of individual random variable भन्छ।
random variables, that is random variable भनौँ है, फर that is नभनौँ, फर दुईटा ऱ्यान्डम भेरिएबल कुरो डिफाइन गरौँ। For two random variable of x and y, that is expectation of x y, हेर्नुहोस् है, x into y बराबर expectation of x into expectation of के हुन्छ, y हुन्छ भन्छ।
सर माथि डिफिनेसनमा मल्टिप्लाई नि हुन्छ होला नि कतै multiple.
The expected value of independent random variable भनिसके पछाडि अटोमेटिक यसले इन्क्लुड गरिदिन्छ। कुरो बुझ्नुभयो?
Yes sir.
Independent अथवा यस्तो भनिदिउँ, त्यो राख्न झुक्कियो भने यस्तो भनौँ न, the expected value, expectation value of product of independent गराइदियो नि त, of the product गराउ त, of the product of independent random variables is equal to the product of their expectation, is equal to the product of their expectation भने expected value of individual random variable भनेपछि प्रोडक्ट पनि छुट्यो। यहाँ के लेखा, यस्तो लेखा होला एकछिन। अब यसलाई अलिकति बुझेन, यसलाई यस्तो यस्तो लेखौँ न, त्यस्तो लाग्यो भने the mathematical फेरि लेखा त, the mathematical expectation of the product of independent random variable, product of independent, note आफै बनाउने है, random variables is equal to the product of their expectation. ल expectation, let x and y, let x and y be any two independent random variable, then भनेर expectation of x into y बराबर expectation of x into expectation of y हुन्छ भन्छ। यो थ्योरमले भन्ने कुरा यही नै हो। अब यसलाई पनि हामीले के गर्नुपर्ने छ, प्रुफ गर्नुपर्ने छ। कन्टिन्युसबाट पनि प्रुफ गर्नु पर्यो र डिस्क्रिटबाट पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले प्रुफ गर्नु पर्यो। डिस्क्रिटबाट पनि प्रुफ गर्नु पर्यो अनि कन्टिन्युसबाट पनि हामीले के गर्नु पर्यो त, प्रुफ गर्नु पर्यो। डिस्क्रिटबाट पनि गर्नु पर्यो, कन्टिन्युसबाट पनि हामीले के गर्नु पर्यो त, यो थ्योरमलाई हामीले प्रुफ गर्नु पर्यो। ल सुरुमा हामीले डिस्क्रिटबाट प्रुफ गरौँ है, अनि त्यस पछाडि कन्टिन्युसबाट हामीले प्रुफ गरौँ। ल प्रुफ, ल हेर्नुहोस् है, त्यति गाह्रो छैन, एकदम बेसी कुरा छ, डिटेलमा बुझ्दै गएपछि हामी बुझिहाल्छ। ल सुरुमा फर डिस्क्रिट ऱ्यान्डम भेरिएबल, पहिला डिस्क्रिटबाट प्रुफ गरौँ है। For discrete random variables. ल डिस्क्रिटमा के हुन्छ पहिला थोरै डिफाइन गरौँ ल, बेसिकबाटै जान्छु म। जस्तै let discrete random variable x takes values x1 Leo, x2 Leo, dot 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 xn भनेर डिफाइन गरौँ with respective probabilities P1, P2 dot dot Pn सम्म छ भनेर डिफाइन गरौँ। सच that such अब के हुन्छ, हरेक प्रोबाबिलिटीको सम कति हुन्छ त्यसलाई डिफाइन गरिदिनु पर्ला। I runs from 1 to n, PI बराबर कति हुन्छ? 1। यो लेखेको बुझ्नुभयो? एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ जसका भ्यालुहरू यक्स वानदेखि हामीले यनसम्म डिफाइन गरियो। अब हरेकको प्रोबाबिलिटी P1 P2 हुँदै पिएनसम्म डिफाइन गरियो। त्यो सबै प्रोबाबिलिटीको सम कति हुन्छ? 1 हुन्छ। त्यही कुरा यहाँ डिफाइन गरेँ मैले सुरुमा, सबै कुरा डिटेलमा लैजाउँ लेखौँ भनेर। हेर्नुहोस् त, I runs from 1 to n PI बराबर 1 भनेर लेखियो। आई भनेको 1 2 हुँदै एनसम्म छ, त्यसको ओभरअल सम कति हुन्छ त? 1 हुन्छ भनेर हामीलाई थाहा छ। त्यही भएर हामीले के गरियो त? यो लेखियो। यति त तपाईँले बुझ्नुभयो भने then हामीलाई के थाहा छ? एक्सपेक्टेसन अफ यक्स भन्ने थाहा छ। एक्सपेक्टेसन अफ यक्सले के भन्छ? I runs from 1 to n हो कि होइन, यक्सआई इन्टु पिआई हुन्छ भनेर भन्छ, हो कि होइन? ए भन्न, हो कि होइन? बुझेनौ क्या हो?
बुझे सर।
अरू साथीहरू निदाए जस्तो छ बिहान बिहानै। ल अब फेरि हामीले अर्को वाइ भन्ने एउटा भेरिएबल, ऱ्यान्डम भेरिएबल डिफाइन गरौँ अघि जस्तै। Also discrete random variable y takes values y1, y2, y3 dot dot ym भनेर डिफाइन गरौँ। अघि पनि हामीले I यक्सको लागि n सम्म गराएको थियौँ, y को लागि m सम्म गराएको थियौँ। अहिले पनि मैले y लाई के गरेँ? M सम्म राखिदिएँ है। With respective probabilities यसलाई हामीले के गरौँ भने यसको प्रोबाबिलिटीलाई हामीले P1 मानौँ। अब प्राइम मान्न पनि हुन्छ। अब एउटालाई हामीले माथि P1 P2 मानिसकेको कारणले चाहिँ P1 prime मान्न पनि सक्यो, P2 prime, P3 prime भन्न पनि सक्यो, अथवा सिम्पली P मात्र भने हुन्छ, PM प्राइमै मान्नु होइन त। Such that summation j runs from 1 to m pj prime बराबर कति भयो त भन्दाखेरि 1। यदि त भन्न पाइन्छ सबै प्रोबाबिलिटीको सम, यी यो प्रोबाबिलिटी, यो प्रोबाबिलिटी, यो प्रोबाबिलिटी, यो प्रोबाबिलिटी, सबै प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी, सबैको के हुन्छ? सम कति हुन्छ त? 1 हुन्छ। ठिक छ भने then हामीलाई के थाहा छ? एक्सपेक्टेसन अफ why भनेको summation j runs from 1 to m yj pj prime हुन्छ। यदि तपाईँले बुझ्नु पर्यो, बुझिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ के भने हामीले खालि जस्ट डिफाइन मात्र गरिरहेका छौँ। के हो त एक्सपेक्टेसन अफ यक्स भनेको? डाइरेक्ट यहाँबाट गरे पनि हुन्छ। यसरी डाइरेक्ट गर्दाखेरि चाहिँ कस्तो कस्तो डाइरेक्ट गरे जस्तो हुन्छ। अब यो डिफाइन गर्नलाई पहिला पिएक्सआई के हो डिफाइन गर्ने, पिवाई के हो डिफाइन गर्ने होइन। त्यसरी गरियो भने चाहिँ के हुन्छ, हामीलाई बुझ्न सजिलो हुन्छ। पी ल यहाँसम्म तपाईँलाई गाह्रो नहोला। एक्सपेक्टेसन अफ why भनेको यो भइहाल्यो। एक्सपेक्टेसन अफ यक्स भनेको ए यहाँ पिएक्सआई भन्दा पनि अलरेडी पिआई भनेर लेखिनुहुन्छ। यहाँ यक्सआई लेखि, यहाँ पिआई लेखेपछि सक्यो। यहाँ यक्स गरौँ, आई गरौँ त माथिपट्टि, यहाँ आई, यहाँ जे गराउने है, जे अलरेडी छ। ओके, अब सुन्ने, अब हामीले त प्रोडक्टको कुरा गर्दैछौँ हेर्नुहोस् है। प्रोडक्ट हाम्रो त अहिले हाम्रो प्रोडक्टको कुरा गर्दैछौँ भनेपछि हामीले यहाँ पनि के गर्छौँ भन्दाखेरि चाहिँ product of random variable x and y are also random variable। हाम्रो ऱ्यान्डम भेरिएबलको प्रपर्टी अघि हाम्रो के थियो? यक्स र वाइलाई जोड्दाखेरि यक्स र why random variable थिए, त्यो दुईटा ऱ्यान्डम भेरिएबलको सम गर्दाखेरि पनि यो के हुन्छ? अल्सो ऱ्यान्डम भेरिएबल हुन्छ भनेर ऱ्यान्डम भेरिएबलको प्रपर्टी हामीले अगाडि कुरा गरियो र ऱ्यान्डम भेरिएबलको प्रपर्टी पनि त्यही हो, हामीले प्रिभियस क्लासमा पनि पढेको। अब हामीले प्रोडक्टको कुरा गर्दैछौँ, यक्स र वाइ भन्ने दुईटा ऱ्यान्डम भेरिएबल छन्, यो दुईटा ऱ्यान्डम भेरिएबलको प्रोडक्ट पनि के हुन्छ भन्दाखेरि अल्सो ऱ्यान्डम भेरिएबल हुन्छ भनेर थ्योरम पढेको हो, ए प्रपर्टी पनि पढेको हो ऱ्यान्डम भेरिएबलको, हो कि होइन? एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ, अर्को वाइ भन्ने ऱ्यान्डम भेरिएबल छ भने त्यो दुइटाको सम गरे पनि त्यो ऱ्यान्डम भेरिएबल नै हुन्छ, माइनस गरे पनि ऱ्यान्डम भेरिएबल हुन्छ, मल्टिपल गरे पनि के हुन्छ? ऱ्यान्डम भेरिएबल हुन्छ भनेर पढेको होइन कि होइन? मैले बिर्सेँ कि हो? त्यही हो नि, बोल्दैन, निदाए जस्तो छ। ए हो कि होइन?
हो सर।
ल अब हामी त्यही कुरा गरौँ है। Now product of random variable x and y is also a random variable. Hence त्यो हुन्छ भने हामीले x y is a random variable, is a random variable taking values x I y j with probabilities pij बराबर के हुन्छ भने यस्तै प्रोबाबिलिटी अफ यक्स बराबर यक्स I comma y बराबर yj भनेर हामी लेख्छौँ। र जहाँ आईले के डिफाइन गर्छ, हामीले माथि चाहिँ डिफाइन गरेका छौँ 1 2 हुँदै हुँदै एनसम्म डिफाइन गर्छ, अनि जेले के डिफाइन गर्छ 1 2 हुँदै हुँदै एमसम्म लिन्छ भने अब यहाँनिर यक्स र why independent of पिआइजे हो खासमा। त्यसैले अब हामीले यसो डिफाइन गरिसकेपछि अहिले मैले माथि गरे जस्तै सेम हामीले अघिल्लो सममा गरे जस्तै एक्सपेक्टेसन अफ यक्स why बराबर के हुन्छ भन्दाखेरि चाहिँ summation I runs from 1 to n, summation j runs from 1 to m लेख्ने, अनि हाम्रो अब यहाँ यक्स I Y जे लेख्ने, इन्टु के आउनु भयो त पिआइजे हुने भयो। बुझिन्छ होला नि? दुईटा छ हेर्नुहोस् है, यहाँ दुईटा यक्स र वाइ दुईटा ऱ्यान्डम भेरिएबल छ। यहाँ दुईटा भएको कारणले गर्दा एक्सपेक्टेसन हटाउनका लागि दुईटा समेसन युज गरियो, अनि हाम्रो यक्स वाइलाई जस्ताको तस्तै यहाँ लेखियो, इन्टु के लेखिन्छ पिएक्स लेखिन्थ्यो, दुईटा छ त्यही भएर आइजे फर्ममा डिफाइन गरियो। अब यसलाई हामीले टुक्राइदियो भने है, अब यसलाई हामीले यो पिआइजेलाई हामीले ब्रेक गर्न सकिन्छ। Summation I runs from 1 to n, summation j runs from 1 to m, right? अब x I y j y j P I P j prime भनेको छौँ के अरे हामीले प्राइम राख्ने। यो किन लेख्न पाइन्छ यसरी भन्दाखेरि यक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट अफ पिआइजे हो कि, त्यही भएर हामीले यसरी छुट्याएर लेख्न मिल्छ है, छुट्याएर लेख्न मिल्छ। यदि रिजनै लेख्न मन लाग्छ भने तपाईँ लेख्न सक्नुहुन्छ। सिन्स यो रिजन चाहिँ इक्जाममा नलेख्ने हुन्छ। Since x and y are independent Pij बराबर प्रोबाबिलिटी अफ यक्स बराबर स्मल यक्स I and Y बराबर वाइआई वाइजे बराबर प्रोबाबिलिटी अफ यक्स बराबर x I probability of y बराबर वाइजे बराबर पिआइपिजे प्राइम हुन्छ। यो रिजनले गर्दा लेख्न पाइने हो। यो कुरा चाहिँ इक्जाममा लेखिराख्न पर्दैन, बुझ्ने कुरा हो। यो रिजन भयो, सिन्स लेख्न पर्दैन। ओके, अब हामीले एउटालाई बाँडिदिउँ। हेर्नुहोस् है, अब यो पिआई यसमा जोडिएर आउने कुरा भयो, अनि सँगै यक्स पनि आउने भयो, अर्को भनेको वाइ पिजे प्राइमसँग आउने भयो। ब्रेक गर्नु, summation I runs from 1 to n x I pi, summation j runs from 1 to m yj pj prime हुने भयो। अब यो भनेकै एक्सपेक्टेसन अफ यक्स भयो, यो भनेकै एक्सपेक्टेसन अफ why भयो, भएन? भयो कि भएन बाबु? Therefore expectation of x y बराबर के हुनुभयो त? Expectation of x into expectation of y भयो। Hence proved. गाह्रो छँदै छैन, गाह्रो छँदै छैन। किनभने हेर्नुहोस् है, यो थाहा छ नि। अब यो आएपछि यो कसरी आएको त बुझ्नु होला। एक्सपेक्टेसनको डिफिनेसन, एक्सपेक्टेसन हटाउँदाखेरि के लगाइन्छ? समेसन गरिदिनु भयो। हामीले डिस्क्रिटको कुरा गरिरहेको छौँ। अनि यक्सको यक्स हुने भयो, यसको प्रोबाबिलिटी हुने भयो। ए सक्नुहुन्छ खै त बोले?
Yes sir.
अब यो त हामीले के को लागि गरियो? के को लागि गरियो?
डिस्क्रिट।
डिस्क्रिटको लागि गरियो। अब हामीले के को लागि गर्नु पर्यो? कन्टिन्युसको लागि पनि गर्नु पर्यो। हेर्नुहोस् है, 5 मार्क्समा सोध्यो भने यति गर्ने, अब 10मा सोध्यो भने दुइटै पनि गर्नुपर्छ भनेको छु। अब यदि क्वेसनले स्पेसिफाइड गर्यो भने जे भने त्यही गर्ने। For continuous random variables, for continuous random variables, ल let x be a continuous random variable, CRV लेखेँ है मैले, taking values minus infinity देखि अनि जस्तै plus infinity, having probability density function f of x such that के हुन्छ? Integration of minus infinity to plus infinity function f of x into dx बराबर 1 हुन्छ भनेर हामीले probability mass function, probability density function राम्रोसँग बुझ्नु पर्यो। ऱ्यान्डम भेरिएबलको प्रोबाबिलिटी मास फङ्सन र प्रोबाबिलिटी डेन्सिटी फङ्सनको कुरा गर्दाखेरि हामीले यो पढेका छौँ, हो कि होइन? डिफाइन गर्न पाइयो। Then expectation of x बराबर integration of minus infinity to plus infinity के हुन्छ अरे? एक्सपेक्टेसन हटाउन पर्यो। डिफिनेसन अफ म्याथमेटिकल एक्सपेक्टेसन के हो? यक्स जस्ताको तस्तै लेख्ने, इन्टिग्रेसन लेख्ने, एक्सपेक्टेसन हट्यो, अनि कन्टिन्युसकोमा कुरा गरिराखेको कारणले के आउँछ? फङ्सन एफएक्स इन्टु डिएक्स। बुझिन्छ? ए बाबु, बुझेन भने बोल,
बुझिन्छ।
प्रल्ल पर नबस। अल्सो वाइलाई डिफाइन गरौँ फेरि। Let y be a continuous random variable taking values minus infinity to y plus infinity, having probability density function f y such that integration of minus infinity to plus infinity fy into dy बराबर 1 and the similar y राखेको मात्रै हो, माथि जस्तै भयो। Expectation of y बराबर integration of minus infinity to plus infinity y fy into dy, fy into dy. Any confuse?
No, sir.
अब नाउ अब हामी यहाँ प्रोडक्टको कुरा गर्दैछौँ भनेपछि दुईटा ऱ्यान्डम भेरिएबलको प्रोडक्ट पनि के हुन्छ? अल्सो ऱ्यान्डम भेरिएबल्स। हामी त्यही कुरा गर्ने हो। Now product of random variable x and y is also a random variable. Hence xy is a random variable.
Having probability density function f x y define गर्ने। Now expectation of x y को कुरा गरिरहेको छ भने डबल इन्टिग्रेसन आउने भयो, minus infinity plus infinity minus infinity plus infinity आउने जस्तै यक्स why हुने भयो। अनि एफ यक्स why लेख्न पाइयो यो कन्डिसनबाट, इन्टु के हुन्छ डिएक्स इन्टु डिवाई हुने भयो। त्यही जोइन्टको कुरा हो पनि। अब ध्यान देऊ बाबु, केही नगर। यक्स र वाइ के छन् भन्दा इन्डिपेन्डेन्ट छन् भने पछाडि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जुन यो एफ एक्स why छ यसलाई हामीले के गर्न मिल्छ, एफ एक्स इन्टु एफवाई गर्न मिल्छ, because x and y are independent. त्यही गर्ने, integration minus infinity plus infinity, integration minus infinity plus infinity, x y fx into fy dx into dy. Reason के त? Since x and y are independent. अब ऐ जस्तो मिलाइदियो बाबु, के गर भने एउटालाई ल्याएर यहाँ राख, यो यफलाई उठाएर ल्याएर यहाँ राख, अब यक्सको टर्म आएपछि डिएक्स ल्याएर राख, अर्कोमा डिवाई ल्याएर राख। Integration of minus infinity plus infinity x fx into dx, integration minus infinity plus infinity y fy into dy. यो भनेकै एक्सपेक्टेसन अफ यक्स, यो भनेकै expectation of y. Therefore expectation of x y बराबर expectation of x into expectation of y. छिटो गर्ने बुझ्यौ कि बुझेनौ? ए बाबु बोल त।
बुझ्यो सर।
क्लियर छ नि कुरा? गर्न सकिन्छ? अब एकचोटि सर र हेरेपछि इक्जाममा गर्न सकिन्छ कि सकिन्न? इम्पोर्टेन्ट छ यो, मल्टिपल र एडिसनमा प्राय एउटा क्वेसन इक्जाममा आइराखेको अवस्था छ। ल गर्न सक्नु पर्यो। एउटा होमवर्क क्वेसन, प्र्याक्टिस क्वेसन, यही सेम हो एन्सर त, त्यही पनि गर्ने। एउटा क्वेसन तपाईँलाई सोधेको छ टियु 2077मा 10मा हो कि 5मा हो, 5मा सोध्यो भने कुनै एउटा गर्ने, 10मा सोधे भने यहाँ दुइटै गरेर देखाउने भनेको छ। टाइम भएसम्म पर गाह्रो छैन है, प्र्याक्टिस गरेपछि आइहाल्छ। बुझेपछि कन्सेप्ट थाहा छ, ऱ्यान्डम भेरिएबल र एक्सपेक्टेसनको डेफिनेसन त सिम्पली थाहा छ भने आइहाल्छ, प्र्याक्टिस गरेपछि आइहाल्छ। Independent random variables x and y, then prove that expectation of xy बराबर expectation of x into expectation of y भनेर भनेको छ। ल सकिन्छ गर्न? केही गाह्रो छ?
छैन सर, गाह्रो।
ओके ल, अब यो क्वेसन तपाईँले एकचोटि ओल्ड is गोल्डमा हेरेर हैन, अब के कस्तो सोधेको छ, कसरी सोधेको छ, के के इम्पोर्टेन्ट छ, इक्जाममा आएको इम्पोर्टेन्ट मानेर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्वेसनहरू तपाईँले चाहिँ यो गर्नुपर्ने हुन्छ है।
हजुर सर।
अब हाम्रो के छ भन्दाखेरि चाहिँ यस पछाडि अर्को इम्पोर्टेन्ट टपिकहरू एक दुईवटा पोइन्ट टपिकहरू छन्, हामी त्यसको कुरा गरौँ। थ्योरम अन भेरिएन्स भन्छ, थ्योरम अन भेरिएन्स भन्छ। के छ आज गर्ने त? अहिले गरौँ ल, अल्छी लागेन नि भन त।
छैन सर।
ल ओके, अब हामीलाई कहिलेकाहीँ इक्जाममा के गर्न भनेर सोध्छ भन्दाखेरि चाहिँ के भनेर सोध्छ भन्दाखेरि मोमेन्ट्स अफ ऱ्यान्डम भेरिएबलमा हामी डिस्कस गरौँ पहिला। इक्जाममा आउने यति हो है, सुन्नुहोस् है। अब यहाँ महत्त्वपूर्ण कुरा म गर्छु एकछिन। मैले अस्तिको क्लासमा तपाईँलाई के गराएँ भन्दाखेरि म्याथमेटिकल एक्सपेक्टेसन भनेको के हो, यसका प्रपर्टी भन्न गराएँ, एकदम बढी इक्जाममा सोध्ने त्यो हो। अनि त्यस पछाडि आज हामीले त्योभन्दा पनि इम्पोर्टेन्ट, त्यसको बेसमा रहेर हामीले त्योभन्दा पनि बढी इम्पोर्टेन्टको कुरा गऱ्यौँ यहाँ, जहाँ चाहिँ हामीलाई क्वेसन सोद्धाखेरि सोध्ने क्वेसनहरूमा यिनै पर्छन् दुईटा थ्योरमहरू, डिस्क्रिटबाट र कन्टिन्युसबाट। यो राम्रोसँग प्रिपेयर गर्ने कि तपाईँलाई यिनी क्वेसन सोध्छ कि हामीले ऱ्यान्डम भेरिएबलमा अलरेडी हामीले जुन न्युमेरिकलहरू गरेका छौँ ती न्युमेरिकल पनि यो ऱ्यान्डम भेरिएबलसँग बेस भएर सोध्ने क्वेसनहरू छ के होइन। त्यस कारणले गर्दाखेरि त्यो कि त्यस्तो क्वेसन सोध्छ है। त्यसैले यो मध्ये एउटा क्वेसन चाहिँ इक्जाममा स्योर आउँछ। त्यो तपाईँलाई बुझाउनुभन्दा पहिला मैले एउटा क्वेसन तपाईँलाई लेख्छु, न्युमेरिकल क्वेसन तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त एकचोटि हामी हेरौँ है त। क्वेसन लेख्नुहोस् त, एउटा न्युमेरिकल क्वेसन यही च्याप्टर। अब ऱ्यान्डम भेरिएबलकोमा पनि हामीले यस्तो कन्सेप्टले गरेका छौँ। A continuous random variable x has the probability density function f of x बराबर k e को power minus x 0 x अनि infinity. Find expectation of x, expectation of x square and expectation of x square plus 2x plus 5 भनेर भन्यो भने अब यो त तपाईँलाई हामीले ऱ्यान्डम भेरिएबलमा मैले यस्तो क्वेसन गराएको छु कि छैन, गरेको हो कि होइन, याद छ कि बिर्स्यौ?
एन्ड सर याद छ सर।
है हो, यस्तो खालको न्युमेरिकल पनि तपाईँलाई आउन सक्छ। यो पनि त्यही खासमा हामीले ऱ्यान्डम भेरिएबलमा गरे पनि यो खासमा चाहिँ कन्सेप्ट चाहिँ यो च्याप्टरको हो कि कन्सेप्ट खासमा कुरो बुझ्नुभयो, यो च्याप्टरको कन्सेप्ट हो खासमा एक्सपेक्टेसनको, थ्योरी अफ एक्सपेक्टेसनको कन्सेप्ट हो। अब यसलाई सल्भ गर्न पर्यो भने हामी के गर्थ्यौँ? हामीले के गर्थ्यौँ?
एक्सपेक्टेसन एक्स हो।
यो Integration minus infinity plus infinity होइन त, अनि कन्टिन्युस भनेको कारणले गर्दाखेरि होइन त, त्यस पछाडि गएर एफएक्स इन्टु डिएक्स बराबर 1बाट जान्थ्यौँ हामी।
यस सर। एक्स।
अनि अब रेन्ज राखिन्थ्यो, इन्टिग्रेसन रेन्ज हेर्ने, रेन्ज कति दिइरहेछ अहिले? 0 टु इन्फिनिटी रेन्ज दिइरहेछ भनेपछि अब यहाँ 0 टु इन्फिनिटी राख्नु पर्यो।
जिरोदेखि इन्फिनिटी।
अनि एफएक्स भनेको फङ्सन दिइरहेछ हामीलाई के टाइम्स अफ eco power minus x into dx बराबर 1 भयो। अब यहाँ अलिकति यो क्वेसन मैले यहाँ गराउन खोजेको रिजन छ। अब यसलाई इन्टिग्रेसन कसरी गर्नुहुन्छ त? अब यो के भनेको त कन्सटेन्ट हो कि होइन,
हो।
यसलाई बाहिर निकाल्नु पर्यो, के को भ्यालु निकाल्नु पर्यो पहिला। इन्टिग्रेसन 0 टु इन्फिनिटी eco power minus x into dx बराबर 1 भयो। अब मलाई भन्नुहोस् यसको इन्टिग्रेसन कसरी गर्नुहुन्छ तपाईँले? त्यत्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढाएँ, अब यसको इन्टिग्रेसन कसरी गर्छु? अब गाली खान्छ, अब पढाएको छैन तिमीहरू, पढाए जतिको च्याप्टर नै पढाएको छैन। यसको इन्टिग्रेसन कसरी गर्छु?
E को power minus x by minus one.
के गर्ने अरे?
सिधै इन्टिग्रेसन भइहाल्छ नि, e to the power minus x अनि बाई एक्सको कोएफिसिएन्ट।
इको पावरमा गएपछि कति रे भयो बाबु?
E को power minus x by minus one.
-1, 0 to infinity होइन त? अप्पर लिमिट eco power minus एक्सको value, eco power minus इन्फिनिटीको value कति हो? अनि माइनस इको पावर माइनस 0 भयो, इको पावर माइनस 0 डिफाइन गर्न मिल्छ? हुन्छ त्यस्तो? एउटा टेक्निक भनेको थियो नि, खै त पढेको बिर्स्यौ नि तिमीहरूले, खै त प्र्याक्टिस खै? त्यत्रो गामा फङ्सन र बिटा फङ्सन पढेको होइन?
हो।
अनि यसलाई यस्तो एउटा formula integration 0 to infinity eco power minus x एक्सको power an minus 1 dx भनेको के हो? गामा एन भनेर पढेको होइन? अनि हेर त, यसो हेर त त्यस्तै फर्मेटमा आएको छ कि छैन? हेर, यी फर्मुलाहरू काम लाग्छन् कि अब सजिलो हुन्छ यसरी गऱ्यो भने। के times of integration 0 to infinity eco power minus x यहाँनिर x 1 minus 1 dx बराबर 1 गर्न मिल्दैन? यो गर्ने हो भने यी ठ्याक्कै यो फर्मेटमा गयो। यनको ठाउँमा अहिले के छ? 1 छ। भनेपछि गामा के हुने भयो त? के हुने भयो गामा? गामा 1 हुने भएन र? खै त पढाइ भएन। अनि गामा यनको फर्मुला लेखाएको थिएँ मैले। गामा यन भनेको के हुन्छ? N minus 1 gamma n minus 1 होइन र?
वानको factorial.
अथवा यन गामा यन माइनस 1 के हुन्छ? गामा यन भनेको यसलाई यस्तो पनि गर्न मिल्छ, के अरे गामा यन माइनस 1 फ्याक्टोरियल पनि हुन्छ है। यो भनेको छु कि छैन? नभने अब मैले भनिहालेँ। के अरे गामा यन भनेको सिम्पली गामा यन भनेको यन माइनस 1 फ्याक्टोरियल हुन्छ। त्यही भएर अब यहाँ के हुने भयो त भन्दाखेरि k times of 1 minus 1 factorial बराबर 1 हुने भयो। कि यन माइनस के अरे 1 माइनस 1 भनेको 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको कति हो? 1 बराबर 1। सो के इक्वल्स टु कति? 1। तपाईँलाई यो क्वेसन चाहिँ मैले यही बिटा गामा फङ्सन बुझ्नु भएको छ कि छैन? हेर्नुहोस् त, यो त हामीले त्यत्रो नर्मल डिस्ट्रिब्युसन, हेर्नुहोस् है, नर्मल डिस्ट्रिब्युसनबाट लङ क्वेसन आइदिएर प्रोबाबिलिटी डिस्ट्रिब्युसन धेरै इम्पोर्टेन्ट च्याप्टर भनेर 26 मार्क्स आउँछ भनेर पहिला त्यो पढाउने अनि बिर्सिएर भयो त, यसरी त हुँदैन बाबु। अब यही कुरा सेकेन्ड इयरभरि यही पढ्ने हामी। ल यिनै गामा बिटा अलि बढी पढ्छ, अब सेकेन्ड इयरमा मैले सुरुबाटै पढाउँला। ल ओके, के को भ्यालु आयो? अब के को भ्यालु आइसके पछाडि लगेर फङ्सनमा राख्यो भने हाम्रो एक्चुअल फङ्सनको भ्यालु आउँछ, आउँछ कि आउँदैन? यसलाई राख्यो भने धेरै न्युमेरिकल नै आउँछ है, एउटा न्युमेरिकल खासै आइरहेको छ। एफएक्स बराबर के हुनुभयो त? इको पावर माइनस यक्स हुने भयो होइन त। अब बल्ल एक्सपेक्टेसन अफ यक्स निकाल्न भने क्वेसनले एक्सपेक्टेसन अफ यक्स भनेको 0 टु इन्फिनिटी। अब बल्ल के हुनुभयो त? X into function of fx into dx हुने भयो होइन त। भन त बाबु हो, गाली पनि गर्छु माया पनि गरेको, माया गरेर गाली गरेको नि तिमीलाई, अलि राम्रो पढ होला राम्रो मार्क्स देऊला भनेर नरिसाउ न। ल अब यसलाई इन्टिग्रेसन अहिले जस्तै गर कि, अब यसलाई पनि कसरी गर? 0 टु इन्फिनिटी कसरी गर रे? इको पावर माइनस यक्स इन्टु यक्सको पावर यहाँ कति छ? 1 छ। अब बिटा गामामा लान पर्यो भने के गर्छौ बाबु तिमीहरूले? 2 माइनस 1 गर्न मिल्छ? मिल्छ कि मिल्दैन? खै त बोले यो भनेको गामा यन भयो, अनि गामा यन भनेको अहिले 2 छ, त्यहाँ 2 राख्न पर्यो, अनि 2 माइनस 1 फ्याक्टोरियल भनेको 1 फ्याक्टोरियल भनेको 1 आयो। बुझियो कि बुझिएन? ल यसै गरी अर्को निकाल्न सक्छौ, एक्सपेक्टेसन अफ यक्स स्क्वायर निकाल्न सक्छौ? होमवर्क निकाल्ने ल, एन्सर 2 आउँछ है। अब अर्को पनि निकाल्न सकिहाल्छ। ओके, अब अर्को क्वेसनमा जाउँ। तपाईँलाई कहिलेकाहीँ यो प्र्याक्टिकल इक्जाममा आउन सक्छ, त्यही भएर मैले यहाँ गर्न खोजेको है। यो माथिको पनि प्र्याक्टिकल इक्जाममा आउन सक्छ, प्र्याक्टिकल इक्जाममा नै आउनु, प्र्याक्टिकल इक्जामलाई नै हेलचेक्र्याइँ गर्ने होइन नि, त्यहाँ प्लस थ्योरीमा नै आउन सक्छ। ल एउटा क्वेसन लेख्नुहोस् त, अनि भोलिबाट अर्को बाँकी चाहिँ भोलिबाट पढाउँला, लेट भोलि पढाउँला लेट। आजको इम्पोर्टेन्ट छ सबै क्लासहरू। Let x be a random variable with following probability distribution. Expectation है। ल यो क्वेसन गर्नु पर्यो। अब यो क्वेसन कसरी गर्नुहुन्छ? यो प्र्याक्टिकलमा आउन सक्छ, थ्योरीमा नै आउन सक्छ, धेरै जसो प्र्याक्टिकलमा सोधिन्छ। ल भन्नुहोस् यसको सल्युसन कसरी गर्ने? आइडिया छ केही?
ल अब सुन्नुहोस् है तपाईँहरूले। अब यसलाई कसरी गर्ने भन्दाखेरि हामीलाई यक्स दिइरहेछ, यो यक्स यहाँ लेखिहालौँ। अब हामीलाई यहाँ यक्स स्क्वायर निकाल्नु पर्ने हुन्छ, त्यसैले हामीले यक्स स्क्वायरको भ्यालु निकाल्ने अनि यसको पिएक्स निकाल्ने, अनि हामीलाई यक्स पिएक्सको भ्यालु चाहिन्छ, हामीले त्यसैले यक्स पिएक्सको भ्यालु निकाल्ने, अनि हामीलाई यक्स स्क्वायर पिएक्सको भ्यालु चाहिन्छ, त्यही भएर यक्स स्क्वायर पिएक्सको भ्यालु निकाल्ने। यो टेबल बनाउने यसको सोलुसनमा सिम्पल। अब यक्समा हामीलाई क्वेसनले दिइरहेको छ -3, 6 र 3 दिइरहेको छ। यसको स्क्वायर भनेको कति हुन्छ? 9, 36 र 81। अब प्रोभाबिलिटी निकाल्नु पर्यो हामीले, होइन त? पिएक्स त अलरेडी दिइरहेको छ, निकाल्नै पर्ने। यहाँ पिएक्स दिइरहेको छ 1/6, 1/2 एन्ड 1/3। यक्स पिएक्स भनेको छ। यक्स पिएक्स भनेपछि के गर्नु पर्यो? यक्स र पिएक्समा मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो, होइन त? माइनसको 0.5 कति हुन्छ? 3 हो, अनि 3 होला यो पनि, होइन त? अब अनि त्यस पछाडि यो यक्स स्क्वायर हेर्नुहोस् त, यो यक्स स्क्वायर र यो पिएक्सलाई, यक्स स्क्वायर र यो पिएक्सलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने भनेपछि यहाँ कति आउँछ? 1.5, 18 र 27 आयो। अब यसलाई सम गऱ्यो भने के हुन्छ? समेसन यक्स इन्टु पिएक्स हुने भयो, समेसन एक्स स्क्वायर इन्टु पिएक्स हुने भयो। यो दुइटालाई जोड्नुभयो भने यहाँ आउँछ 5.5 बाबु हो, यहाँ आउँछ 46.5। अब हामीलाई क्वेसनले फाइन्ड एक्सपेक्टेसन अफ यक्स सोधेको हो, होइन त? अनि एक्सपेक्टेसन अफ यक्स भनेको के हो? फर्मुला एक्सपेक्टेसन हटाउन समेसन लेख्ने, यक्स लेख्ने इन्टु पिएक्स लेख्ने भनेको होइन त? अनि यसको भ्यालु त यहाँ अलरेडी छ भनेपछि कति भयो? 5.5 एन्सर भयो। बुझेन र? गाह्रो छ। ए बोल न बाबु, बोल बोल, निदायो क्या तिमीहरू? बुझ्यौ स्वीकृति, बुझ्यौ?
Yes sir.
अरूले? अब Expectation of x square हेर्नुहोस् है, प्र्याक्टिकलमा पनि आउँछ यस्तो सजिलो क्वेसन, इक्जाममा पनि आउन सक्छ के।
Yes, sir.
ल प्र्याक्टिकलमा पनि आउँछ। अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको समेसन हटाउन पर्यो एक्सपेक्टेसनको डिफिनेसन अनुसार। अनि हाम्रो डिस्क्रिट हो यो, पिएक्स दिइसकेपछि त प्रोभाबिलिटी डेन्सिटी फङ्सन दिएको छैन हामीलाई। प्रोभाबिलिटी पिएक्स भनेको त प्रोभाबिलिटी मास फङ्सन हो, होइन त? त्यही भएर हाम्रो समेसन लगाइयो, अनि के हुने भयो त? यक्स स्क्वायर इन्टु पिएक्स भयो। अनि यहाँ निकालिसक्यो, यही हाम्रो एन्सर भयो 46.5। कति सजिलो। अनि अर्को क्वेसन नि सोधेको छ, expectation of 3x plus 4, expectation of 3x plus 4। मैले के भनेको छु? एक्सपेक्टेसनको प्रपर्टी कन्सटेन्टमा जहिले पनि एक्सपेक्टेसन लाग्दैन कि लाग्छ भने मैले लाग्दैन भने हामीलाई नि त 3 र 4 कन्सटेन्ट हो, यक्स भेरिएबल हो, भेरिएबलमा मात्र एक्सपेक्टेसन लाग्छ। त्यसैले 3 बाहिर आयो, एक्सपेक्टेसन अफ यक्स भयो प्लस 4 भयो। 3 टाइम्स एक्सपेक्टेसन अफ यक्सको रिजल्ट आइसकेको छ 5.5 माथि प्लस 4 राख अनि क्यालकुलेसन गर, एन्सर आयो। गाह्रो छ? बेसिक कन्सेप्ट बुझ है, मेन चाहिँ कन्सेप्ट बुझ्यौ भने अब क्वेसन त तिमीहरू गर्न सकिहाल्छौ नि, होइन त? समस्या हुन्न। ल एउटा होमवर्क क्वेसन दिन्छु है, अनि आजको क्लास इन्ड गरौँ, हुन्छ? राम्रोसँग पढ, पढाएर म भ्याइहाल्छु, मैले जे जे पढाएको छु त्यो चाहिँ राम्रोसँग पढ्ने। ल a continuous random variable, पहिला नि गरिसकेको छ होला, त्यही पनि random variable x has probability density function गरे जस्तो लाग्छ, त्यही पनि फेरि गर न है, बुझेन भने मलाई भन्ने। ऱ्यान्डम भेरिएबलमा गराइसकेको छु जस्तो लाग्छ, त्यहाँ चाहिँ मिन र भेरिएन्स मात्र भनेको थियो होला, यहाँ अलि एक्सपेक्टेसनको फर्ममा हुनसक्छ। Find expectation of x, expectation of x. ल ठिक छ, गर्न सक्नुहुन्छ?
यो क्वेसन कसरी गर्ने होला? ल भन त, स्वीकृतिले भन्छ। ल भन, कसरी गर्छौ?
पहिला के को भ्यालु निकाल्ने।
गुड।
अनि के को भ्यालु निकालेर अनि
भ्यालु गरेर राखिदिने, फङ्सन आउँछ, फङ्सन आएपछि गर्ने। सकिन्छ, सबैले गर्नुहोस् ल। ऱ्यान्डम भेरिएबलमा मैले गराइसकेको छु है। पहिला के को भ्यालु निकाल्ने, के को भ्यालु निकाल्नको लागि के गर्ने? We know that, हामीलाई थाहा छ, के थाहा छ? Integration of minus infinity plus infinity function fx dx बराबर 1 थाहा छ, होइन त? अनि integration of minus infinity plus infinity अनि केएक्स अनि 1 माइनस एक्स बराबर 1 भयो। अब के त कन्सटेन्ट हो, के को त रिजल्ट निकाल्नु पर्यो, बाहिर निकालौँ हामीले है। अनि इन्टिग्रेसन माइनस इन्फिनिटी ए सरी, अब रेन्ज पनि राख्नु पर्यो, सरी रेन्ज कति छ अहिले? 0 र 1 रेन्ज छ। यहाँ 0 राख्न पर्यो, यहाँ 1 राख्न पर्यो, 0 र 1 रेन्ज भयो। अनि यक्सले भित्र मल्टिप्लाई गरे नि हुन्छ, नत्र यक्स 1 माइनस यक्स मात्र लेखेँ मैले अहिलेलाई। अब मल्टिप्लाई गरेर गरिदेऊ, सजिलो हुन्छ। के अरे x minus x square into dx, यहाँ डिएक्स छुट्यो, बराबर 1। अब यसको इन्टिग्रेसन गर्दै जाने, यहाँबाट के को भ्यालु 6 आउँछ है, मैले एन्सर मात्र भन्ने, 6 आउँछ। अनि एक्सपेक्टेसन अफ यक्स निकाल्नुहोस्, यसको एन्सर 0.5 आउँछ। गर्ने, मिलेन भने सोध्ने, साथीहरूमा डिस्कसन गर्ने ग्रुपमा, ग्रुप त्यही भएर बनाएको हो। साथीहरूमा अब इक्जामको बेला डिस्कसन गर्ने, क्वेसन ओल्ड is gold हेर्ने है त। यति एन्सर आउँछ, तपाईँले गर्ने ल। अनि ओल्ड is gold पनि तपाईँले के गर्ने, हेर्ने है। आजसम्म तिनवटा क्लास पढाएँ मैले एक्सपेक्टेसनको, ए होइन दुईवटा क्लास पढाएँ। दुईवटा क्लास एकदमै इम्पोर्टेन्ट छ। यस पछाडिको बरु खासै इक्जाममा सोध्ने खालका कुराहरू छैनन्, त्यसैले यो थ्योरम एडिसन र मल्टिप्लिकेसन थ्योरमलाई अलिक बढी महत्त्वपूर्णका साथ हेर्ने, अनि एक्सपेक्टेसन भनेको के हो भन्ने कन्सेप्टलाई राम्रोसँग बुझ्ने, अनि त्यसका प्रपर्टीहरूलाई राम्रोसँग बुझ्ने। अब यसभन्दा पछाडि त हुन त थुप्रै कुराहरू छन्, तर इक्जाममा ओल्ड is gold हेर्नुभयो भने यति मात्रै अलिक बढी फोकस गरेर क्वेसन सोधेको छ र न्युमेरिकल सोधेको छ, जुन ऱ्यान्डम भेरिएबलमा गरेका छौँ त्यस्तै खालका न्युमेरिकल नै बढी सोधेको छ। त्यसैले यो च्याप्टरमा मेन फोकस आजसम्मकोलाई चाहिँ अलिक बढी महत्त्वपूर्णका साथमा हेर्नु होला। अब यसभन्दा पछाडि मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको के हो, यो भनेको के हो भनेर यस्ता कुराहरू छन् जुन हामी प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा अलरेडी कन्सेप्ट बुझेका छौँ होइन। र यो दुईवटा क्लासमा जे जे पढाएको छौँ नि, यो तिनवटा दुईवटा थ्योरम र डेफिनेसन एकदमै बढी सोधेको छ इक्जाममा, हेर्नु होला, ओल्ड is gold हेर्नु होला। अनि बाँकी हामी भोलिबाट डिस्कस गर्छौँ है त। Thank you everyone. Any question?
Sir.
हजुर।
अनि त्यो यो एक्सपेक्टेसन अफ एक्स र एक्सपेक्टेसन अफ एक्स स्क्वायरको पनि एन्सर भनिदिनु न।
के यहाँ लेखाएको छु त, हेर त, यी 0.5 र 0.03 ए 0.3 यही क्वेसनको भनेको होइन?
Thank you.
ल ल, आज यति गरौँ है त।